नमस्कार साथीहरू, आज मैले एकदमै महत्त्वपूर्ण परीक्षाका दृष्टिकोणले साह्रै महत्त्वपूर्ण विषय ल्याएर आएको छु। विषयको छ सूचनाको हक सम्बन्धी बुझ्नै पर्ने विषयहरू। सूचनाको हक सम्बन्धी विषयहरू बुझ्नुभन्दा अगाडि सूचनाको हक भनेको के हो, सूचनाको हकको अवधारणा के हो, सूचनाको हक सम्बन्धी नेपालमा व्यवस्था के छ र सूचनाको हक का लागि चाहिँ भएका कानुनका कुराहरू के छन् भन्ने कुराहरू बुझ्न आवश्यक छ। सर्वप्रथम सूचनाको हक भन्नाले प्रत्येक नागरिकले आफ्नो र सार्वजनिक महत्त्वका विषयहरूमा सूचनाहरू माग्ने र निर्बाधपूर्वक प्राप्त गरी त्यसको उपभोग गर्न पाउने अधिकार नै के हो, सूचनाको हक हो। सूचनाको हकले नागरिकहरूलाई चाहिँ सूचनाको हकले नागरिकहरूलाई अन्य अधिकारहरू पनि प्राप्ति गर्न सहज पनि पुर्याउँछ। र सूचनाको हक सर्वप्रथम स्विडेनबाट सन् 1766मा फ्रिडम फ्रम प्रेस एक्ट कानुन पारित भएपछि सूचनाको हकको अवधारणा विकास भएको हो। त्यस्तै सूचनाको हकलाई चाहिँ एकदमै टेवा पुर्याउने कुरा त्योभन्दा पनि अगाडि म्याग्ना कार्टाको सन्धिलाई पनि मान्न सकिन्छ। र अर्को कुरा सूचनाको हक नेपाल अधिराज्यको संविधान 2047 ले पनि यसलाई चाहिँ यस सम्बन्धी हकको सम्बन्धी व्यवस्था गरे तापनि यसलाई आधिकारिक रूपमा 2063को संविधानले व्यवस्था गरेको हो। र नेपालको वर्तमान संविधानले सूचनाको हक सम्बन्धी ऐन सूचनाको हक सम्बन्धी के अरे धारा 27 र गोपनीयताको हक सम्बन्धी 28 र सूचना सञ्चार सम्बन्धी हक 19 र अन्य हकहरूमा जस्तै अपराधको हकहरूमा अनि निवारक नजरबन्दको विरुद्धको हकमा अनि त्यसपछि यातना विरुद्धको हक, न्याय सम्बन्धी हकमा का हरेक कुराहरूमा कहीँ न कहीँ सूचनाको हक सम्बन्धी व्यवस्था भएको छ। अरू कुरा धारा चाहिँ 46मा निवारक नजरबन्द के अरे होइन संवैधानिक उपचारको हक जस्ता हकहरूले चाहिँ सूचनाको हकलाई चाहिँ अझ राम्रो व्यवस्थित गरेको पाइन्छ। त्यसैले पनि अब सूचनाको हकलाई कानुन सम्मत बनाउने पहिलो दक्षिण एसियालीमा पहिलो राज्य चाहिँ कानुन बनाउने पहिलो मुलुक नेपाल हो। पाकिस्तानबाट लागू भए तापनि नेपाल हो। नेपालले चाहिँ सूचनाको सम्बन्धी हक ऐन 2064 को व्यवस्था गरेको छ। सूचनाको हक सम्बन्धमा बुझ्नै पर्ने कुरा के हो भन्ने कुरालाई मैले एउटा राम्रो सूत्र बनाएको छु। सूत्रबाट चाहिँ बुझौँ। सूचना तत्काल उपलब्ध गराउने अन्यथा अधिकतम 15 दिनभित्र उपलब्ध गराउनुपर्छ। भन्नुको अर्थ सूचना तत्कालै उपलब्ध गराउनुपर्छ। सूचना माग गरेकै खण्डमा चाहिँ हामीले सूचना उपलब्ध गराउनुपर्छ। यदि उपलब्ध गराउन नसकेको खण्डमा 15 दिनभित्र उपलब्ध गराउनु पर्छ र उपलब्ध गराउन त्यसरी पनि उपलब्ध गराउन सकिएन भने सोको सूचना चाहिँ खुलाएर चाहिँ सूचना मागकर्तालाई चाहिँ उपलब्ध त्यसको जानकारी उपलब्ध गराउनुपर्छ। अर्को डिजिटल माध्यममा भएका सूचनाहरू पनि सोही माध्यमअनुसार प्राप्ति गर्नुपर्छ। जस्तै हाम्रो चाहिँ डिजिटल माध्यमहरू जस्तै पेन ड्राइभमा हुन सक्छन्, केही हार्ड डिस्कमा हुन सक्छन्, होइन, इमेल इन्टरनेटमा हुन सक्छन्। त्यस्ता खालको सूचना पनि सोही माध्यमबाट उपलब्ध गराउनुपर्छ। व्यक्तिगत सूचनाको संरक्षण गर्नुपर्छ, होइन, व्यक्तिगत सूचनाहरूको आवश्यकता अनुसार चाहिँ मात्रै उपलब्ध गराउनुपर्छ। जस्तै व्यक्तिगत सूचनाहरू जस्तै जीव ज्यान, होइन, व्यक्तिगत चरित्र, गोपनीयताका कुराहरू, धन सम्पत्तिका विषयहरू, स्वास्थ्य उपचारका कुराहरू, यस्ता कुराहरूको सूचनाहरू चाहिँ हामीले संरक्षण गरिदिनुपर्छ र उनीहरूले मागेको खण्डमा चाहिँ दिनुपर्छ भन्ने हो। संवेदनशील सूचनाको संरक्षण गर्नुपर्छ, होइन। अनि अरू कुरा चाहिँ केही कुरा कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाहरू गोप्य राख्नुपर्छ। जस्तै पारदर्शिताका सीमाहरू पनि भन्छ। केही सूचनाहरूको सूचना के अरे संरक्षण गर्नुपर्ने सूचनाहरू पनि हुन्। जस्तै नेपालको स्वतन्त्रता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हितलाई चाहिँ संरक्षण गर्ने विषयहरूमा चाहिँ खलल पार्ने कुराहरू, अन्तर्राष्ट्रिय सम्बन्धलाई पार्ने कुराहरू, अपराधको अनुसन्धान तहकिकात सम्बन्धी कार्यलाई चाहिँ खलबल पार्ने विषयहरूका कुराहरू भयो होइन। आर्थिक, बौद्धिक होइन, बैङ्किङ, व्यापारिक प्रतिस्पर्धामा चाहिँ उ गर्ने खालका विषयहरू होइन, व्यापारिक बौद्धिक सम्पत्तिको संरक्षण गर्ने विषयहरू अनि आर्थिक विषयहरूमा चाहिँ आर्थिक एवं बैङ्किङ विषयहरूमा सम्बन्धित सूचनाहरू पनि संरक्षण गर्नुपर्छ। अनि चाहिँ सार्वजनिक सुसम्बन्ध होइन, जात जाति बिचमा चाहिँ सामाजिक साम्प्रदायिक के दङ्ग ल्याउने खालका होइन, सामाजिक वातावरण चाहिँ धुलमिल्याउने खलबल्याउने खालका सूचनाहरू पनि संरक्षण गर्नुपर्छ होइन। व्यक्तिगत जीवज्यान र स्वास्थ्य सम्पत्ति लिखित सम्बन्धी खालका सूचनाहरू चाहिँ होइन, त्यस्ता खालका सूचनाहरू पनि हामीले संरक्षण गर्नुपर्छ। र अरू कुरा चाहिँ अमुद्रित हुन सक्छन्, बौद्धिक सम्पत्तिका विषयहरू हुन सक्छन् होइन। अब प्रकाशित नभएका चाहिँ परीक्षा फलका विषयहरू हुन सक्छन् होइन, वैज्ञानिक खोज अनुसन्धानका कुरा हुन सक्छन्। अरू कुरा चाहिँ हाम्रो सैन्य रणनीतिका विषयहरू हुन सक्छन्। अनि त्यसपछि चाहिँ पास नभएका कानुनका कुराहरू हुन सक्छन्, जस्तै पास नभएका चाहिँ बजेटका करका विषयहरू हुन सक्छन्। यी यावत कुराहरू चाहिँ हामीले सूचनाहरू चाहिँ कानुन बमोजिम बाहेक त्यस्ता सूचनाहरू संरक्षण गर्नुपर्छ। अर्को चाहिँ भएसम्मका सार्वजनिक सूचनाहरू कार्यालयले वेबसाइटमा राख्नुपर्छ भनेको छ। हाम्रो चाहिँ सूचनाको हक सम्बन्धी ऐनको लगभग 2-3 नम्बर बुँदामै छ यो कुराहरू। सार्वजनिक सूचना, सार्वजनिक हितका विषयहरूका सूचनाहरू चाहिँ कार्यालयले वेबसाइटमा अपडेट गर्नुपर्छ, त्यस्ता राख्नुपर्छ। जस्तै ऐन कानुनका कुराहरू हुन सक्छ, बजेटका खर्चका विषयहरू हुन सक्छन्, कर्मचारीको दरबन्दीका कुराहरू हुन सक्छन् होइन। अनि त्यसपछि कार्यालयले प्रदान गर्ने सेवाका कुरा हुन सक्छन्, सेवा दस्तुरका कुराहरू हुन सक्छन्, गुनासो अधिकारी र सूचना अधिकारीका नाम नम्बरका कुरा हुन सक्छन् होइन। अनि यी यावत कुराहरू चाहिँ सकेसम्म यी यावत कुराहरू वेबसाइटमा राख्नुपर्छ। अरू कुरा चाहिँ एकद्वार प्रणालीको रूपमा चाहिँ सूचना अधिकारीको व्यवस्था गर्ने कुरा भनेको छ होइन। सूचना अधिकारी काम कर्तव्य अधिकारका कुराहरू छन् र सूचना प्राप्त गर्न नसकेमा उजुरी गर्ने कुराहरू, क्षतिपूर्ति गर्ने कुराहरू, सजायका विषयहरू होइन, 25,000सम्मको सजायका कुराहरू छन्, विभागीय कारबाहीका कुराहरू छन् होइन। अनि चाहिँ उजुरी दिने कुराहरू छ, उजुरी होइन। अर्को ट्रान्सपरेन्सी या पारदर्शिताका लागि नियमित रूपमा सूचना प्रकाशन गर्नुपर्छ, त्यस्ता कुराहरू छ। केन्द्रीय निकायको रूपमा राष्ट्रिय सूचना आयोगको व्यवस्था गरिएको छ होइन। टाइममै सूचना दिने, सूचना वर्गीकरण गर्नेका लागि वर्गीकरण समितिको कुरा छ होइन, अनुगमन मूल्याङ्कन समितिको कुरा छ, सूचना वर्गीकरण समितिको कुराहरू छ होइन। त्यो कुरा चाहिँ व्यवस्था गरे। अनि अर्को चाहिँ माग गरेकै ढाँचामा चाहिँ होइन सूचना दिन सकेमा सोको कारण दिनुपर्छ, त्यो कुरा अगाडि नै भनिसकेँ मैले। सूचनाको कति सूचना, कुन कुन सूचना पाउन कति दस्तुर तिर्नुपर्ने, त्यसको प्रक्रिया के हुने भन्ने कुराहरू तोकेको हुनुपर्छ। अरू कुरा चाहिँ सूचनाका व्यवस्थाहरू चाहिँ इमान्दारीपूर्वक पालना गर्ने जिम्मेवारी तोक्नुपर्छ होइन। त्यस्तो खालका कुराहरू हुन्। अब नेपालमा सूचनाको सम्बन्धीको व्यवस्थामा चाहिँ यी यावत व्यवस्थाहरू छन्। अरू कुरा सूचनाको हक चाहिँ नेपालमा सूचना हक कस्तो अवस्था छ त भन्ने कुरा पनि बुझ्नुपर्छ र यसलाई कसरी राम्रो बनाउनुपर्छ भन्ने कुरा पनि छ। अरू कुरा चाहिँ नेपालमा सूचना माग्ने र दिने एउटा चाहिँ संस्कार छ, एउटा चाहिँ औपचारिक संस्कार भएको छैन। अरू कुरा चाहिँ सूचनाका लागि पारदर्शिता कायम गर्नु अति आवश्यक छ होइन। सूचना माग गर्दा चाहिँ सूचना माग गर्ने व्यक्तिले कति छिटो सूचना पाउँछ, पूर्ण रूपमा सूचना पाउँछ कि पाउँदैन, त्यस्तो कुरा छ। सूचनाको क्षतिपूर्तिका कुराहरू के छन् त्यो कुरा पनि बुझ्नुपर्छ। अरू कुरा हाम्रो प्रेस स्वतन्त्रताका कुरा छ होइन। प्रेस स्वतन्त्रताका कुरा चाहिँ सरकारले, लोकतन्त्रले चाहिँ लोकतन्त्रमा चाहिँ कतिसम्म अनुभूति योग्य छ त होइन। सञ्चार जगतहरूले चाहिँ खोज पत्रकारिता गर्न सक्छन् सक्दैनन्, त्यो कुरा कस्तो छ त्यो कुरा पनि हामीले हेर्नुपर्छ। अर्को चाहिँ सूचना संयन्त्र डिजिटल प्रणालीमा छ कि छैन। अहिलेको युग भनेको सूचना प्रविधिको युग हो। सूचना प्रविधिको युगमा चाहिँ सूचनाहरूको चाहिँ तथ्य सत्य कुराहरूमा सूचनाहरूलाई चाहिँ को आदान प्रदानको विषयमा कस्तो छ त्यो कुरा आउनुपर्छ। अरू कुरा कर्मचारीहरूको चाहिँ होइन सार्वजनिक उत्तरदायित्वको विषय चाहिँ कस्तो छ, सार्वजनिक निकायको उत्तरदायित्वको विषय कस्तो छ त्यो कुरा आउनुपर्छ। राजनीतिक दलहरूले आफ्नो घोषणापत्रहरू, आफ्नो खर्च पर्चका कुराहरू चाहिँ कति प्रकाशित गर्छन् गर्दैनन् त्यो कुराहरू भयो। सार्वजनिक सुनाइ हुन्छ कि हुँदैन त्यस्ता कुराहरू भए होइन। अनि त्यसपछि अरू कुरा अनि नागरिकहरूले चाहिँ त्यो सूचनाको संरक्षण गर्ने कुराहरू, सूचनाको प्राप्ति गरिसकेपछि त्यसको प्रयोग गर्ने विषयहरू कतिको छ, अनि यिनी कुराहरूलाई चाहिँ यिनी कुराहरूबाट चाहिँ हामीले चाहिँ सूचनाको प्रणालीको अवस्था चाहिँ त्यसको सबल पक्ष दुर्बल पक्षहरू चाहिँ राख्न सक्छौँ।
अब हामीले सूचना प्रणालीलाई कसरी राम्रो बनाउन सकिन्छ त, सूचनाको हकलाई कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरा हो। सूचनाको हकलाई कार्यान्वयन गर्नको लागि सूचनाको हक सम्बन्धी भएका नीति कानुनहरू होइन, यसका रणनीतिहरू, सरकारका चाहिँ सोचहरू चाहिँ कार्यान्वयन, त्यसलाई चाहिँ तिनी कुरालाई सरकारको बजेट योजना र कार्यक्रमसँग चाहिँ जोड्नुपर्छ, तब मात्रै कार्यान्वयनमा जान्छन्। अनि अर्को कुरा के छ भने अनि सूचना संयन्त्रहरू निर्माण गर्नुपर्छ। त्यसमा पनि अब सूचना संयन्त्रमा चाहिँ हामीले चाहिँ सूचना अधिकारीको क्षमता विकास र सूचना अधिकारीलाई जिम्मेवारी दिने कुराहरू र उसलाई चाहिँ अन्य काममा नलगाउने कुराहरू होइन, सूचनाको योगदान प्रणाली निर्माण गर्ने कुराहरू गर्नुपर्छ। सूचना प्राप्ति भएन भने भए नभएका कुराहरू होइन, अनि त्यस्तै कुराहरूमा सूचनाको चाहिँ अनुगमन मूल्याङ्कन अनुगमन गर्ने कुराहरू समय समयमा होइन, सूचना आयोगको चाहिँ त्यसको चाहिँ व्यावसायिक क्षमता विकास गर्ने कुराहरूमा जोड दिनुपर्छ। अर्को कुरा चाहिँ हामीले चाहिँ नागरिक बढावतका विषयहरू होइन, तथा डिजिटल बढावतका कुराहरू, वेबसाइटका कुरा अनि सामाजिक सञ्जाल होइन, त्यस्ता विषयहरूमा चाहिँ सूचनाको अपडेट गर्ने, सूचनाको तथ्य सत्य गर्ने होइन, गलत सूचनाले चाहिँ गलत सूचना जस्तै मान्छेको ज्यान जिउ धनका कुरा छ, व्यक्तिगत गोपनीयताका कुराहरू छ होइन, अनि त्यस्तामा चाहिँ हानि नोक्सानी पार्छन् कि होइन, समाजमा चाहिँ सार्वजनिक सुसम्बन्ध होइन, साम्प्रदायिक दङ्गा मचाउने, सामाजिक सम्बन्ध खलबल बनाउने विषयहरू छन् कि, यस्ता खालका चाहिँ र नेपालको स्वतन्त्रता, सर्वोच्चता, भौगोलिक अखण्डताका कुराहरू, अपराधका विषयहरूमा चाहिँ होइन, आर्थिक कुराहरू, बैङ्किङ कुराहरू, वित्तीय क्षेत्रका कुराहरू, बौद्धिक सम्पत्तिको संरक्षणमा खलबल पार्ने विषयहरू, त्यस्ता खालका सूचनाहरू चाहिँ के कस्ता छन्, त्यस्ता खालका सूचनाको वर्गीकरण गरेर र त्यस्ता विषयमा अनुसन्धान गर्नुपर्छ र खोज पत्रकारितालाई चाहिँ हामीले चाहिँ प्रश्रय गर्नुपर्छ। अरू कुरा हामीले चाहिँ सुशासन कायम गर्नका लागि चाहिँ कर्मचारीले सूचना दिँदैछ भने त्यस्ता सूचना दिने सूचनादाताहरू हुन्छ, व्हिस्टल ब्लोअर हुन्छ, तिनीहरूको संरक्षण गर्नुपर्छ, तिनीहरूको चाहिँ व्यक्तिगत जीवनको सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ होइन। अनि हामीले सूचनाको सत्य सूचना सरकारले नै प्रकाशित गर्नुपर्छ र सरकारका विभिन्न नीति निर्णयहरू, कानुनहरू, सरकारी योजनाहरू चाहिँ प्रकाशित गर्नुपर्छ, सूचना दिनुपर्छ होइन, सूचना के अरे स्वतः प्रकाशनको चाहिँ अभ्यास गर्नुपर्छ र अन्तर्राष्ट्रिय जगतमा भएका सूचनाका हक कानुनका लागि सूचनाका हक सम्बन्धी भएका चाहिँ सन्धि महासन्धिहरूमा चाहिँ नेपालको प्रतिबद्धता जनाई होइन, नेपालले चाहिँ गर्नुपर्ने सुधार गर्नुपर्छ। र अबको नागरिकको सचेतना चेतना होइन, नागरिकको सूचना माग्ने संस्कारका विषयहरू पनि विकास गर्नुपर्छ। र अरू कुरा सार्वजनिक उत्तरदायित्वको विषयहरू होइन, जवाबदेहिताका विषयहरूमा चाहिँ होइन, सार्वजनिक सामाजिक परिचालनका कुराहरू, सार्वजनिक सुनाइका कुराहरू, सामाजिक परिचालनका विषयहरू जति सक्दो सार्वजनिक निकायहरू चाहिँ खुल्ला हुनुपर्छ र पारदर्शी हुनुपर्छ, तब मात्रै सूचनाको हक कार्यान्वयन हुन्छ होइन।